चाहन्छु। आजको कार्यक्रम सञ्चालक, जिल्ला सभा काभ्रेका सचिव साथै मङ्गोल भिजन पत्रिकाका पत्रकार चन्द्र तामाङज्यू र आज मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जेलमुक्त दिवस आज अप्रिल 13, 2025 यो कार्यक्रम सभालाई शोभा बढाइराख्नुहुने बागमती प्रान्तीय सभाका सदस्य, निर्वाचन आयोगका संयोजक, आजका आकर्षक व्यक्तित्व, प्रखर व्यक्तित्व र काभ्रे जिल्लाकै अग्रणी नेता आजको प्रमुख अतिथि कमल बहादुर तामाङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसन तेमाल गाउँपालिका सभाका अध्यक्ष निङमा तामाङज्यू, त्यसै गरी बनेपा नगर सभाका सचिव सुरेन्द्र तामाङज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र यो भद्रगोल जेलमुक्त दिवस कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त काभ्रे जिल्लाका विभिन्न गाउँठाउँबाट विभिन्न सभाहरूबाट पाल्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो मङ्गोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्लाको सभाको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। महामानव डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको छ भने आजको भोलिको यो देशको मूलवासी मङ्गोलहरू अभावग्रस्त जिन्दगीबाट मुक्त भई शिक्षित भएर हाँसेर बाँच्न सकोस् र आमा बुवाले त्यो छोराछोरीको आँखामा नाना माना र नाना मानामा नाना माना र छानाको अभावग्रस्त जिन्दगी भई अविरल आँसु बगेको हेर्न नपरोस् भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको छ। र यो उहाँले किन बताउनु भयो भन्दा यो देशको मूलवासी मङ्गोलहरूलाई शताब्दीौँ शताब्दीदेखि यो देशमा शोषण गरेको कारणले गर्दाखेरि, दमन गरेको कारणले गर्दाखेरि र हरेक प्रकारमा शैक्षिकदेखि आर्थिकदेखि विभिन्न सामाजिक तथा सांस्कृतिक हर अधिकारबाट कुण्ठित गरेर त्यो जर्जर परिस्थितिमा पुर्याएर राखेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मूलवासी मङ्गोलहरूलाई एकता गराउनको निमित्त यो आवाजहरू बुलन्द गर्नुभएको छ। उहाँले बोलेको यो भनाइ, उहाँले राखेको यो विचार भनेको हामी मूलवासी मङ्गोलहरूको कथा व्यथालाई लिएर उहाँले रिसर्च गरेर उहाँले बोलेको एउटा उहाँको धुकधुकीको आवाज हो। यस कारणले गर्दाखेरि आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू जेलमुक्त भएको दिनको यो दिवस मनाउनको निमित्त काभ्रे जिल्लाको यो कार्यालयमा उपस्थित भइसकेको छ। र आज हामी भद्रगोल जेलमुक्त दिवस भनेर मनाइराखेका छौँ र भद्रगोल जेलमुक्त दिवस यो मनाउँदै गर्दाखेरि जेलभित्र चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीलाई किन पक्राउ गरेर जेलभित्र हाल्नुभयो भन्ने कुरा आजको प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूले पनि जोडिसक्नु भएको छ। जब महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको साम्राज्यवादी शासकहरूले यो देशको मूलवासी मङ्गोलहरूलाई टुक्रा टुक्रा पारी डिभाइड एन्ड रुल गर्दै विदेशको मूलवासी मङ्गोलहरूलाई एउटा जर्जर परिस्थितिमा पुर्याएको र हरेक क्षेत्रमा यो देशको मूलवासी मङ्गोलहरूलाई एउटा अभावग्रस्त जिन्दगी बनाएको र यो कसले बनायो र किन बनायो भन्ने कुरा उहाँ डाक्टर गोपाल गुरुङज्यूले आफ्नो पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइमा लेख्नु भएको थियो। र यो मूलवासी मङ्गोलहरूलाई किन चाहिँ यो हालतमा पुर्याइरहेको छ, कसले पुर्याइराखेको छ, त्यो शत्रु को हो, शत्रु चिन्न जरुरी छ भनेर आफ्नो पुस्तकमा लेख्नु भएको थियो। त्यो पुस्तक यहाँनिर म तपाईहरुलाई देखाउन चाहन्छु। यो नेपाली राजनीतिमा अदेखा सच्चाइ यो पुस्तक लेखेकै भरमा उहाँलाई चाहिँ प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, 30 अगस्त 1988 को दिनमा यो देशको निरङ्कुश जानीय शासक वीरेन्द्र र 30 वर्षे पञ्चायतकालको त्यो निरङ्कुश शासनका प्रहरी प्रशासनले त्यो दिनमा उहाँलाई पक्राउ गरेर जेल हाल्नु भएको थियो। अब हामीले के बुझ्न जरुरी छ भने हाम्रो हक हितको लागि बोल्दै गर्दाखेरि, हाम्रो अधिकारको लागि बोल्दाखेरि हाम्रो अस्तित्व प्राप्ति गर्नुपर्छ, हामी अस्तित्वमा बाँच्नुपर्छ भनेर गोपाल गुरुङज्यूले यो पुस्तकमा लेख्दै गर्दाखेरि भद्रगोल जेलभित्र त्यसरी हालिन्छ भने, जेलमा त्यसरी कोचिन्छ भने, अब हामी बिउजेन भने, अब हामीले सोचेन भने, अब हामी जुटेन भने हाम्रो आउने भावी सन्ततिको हालत यो देशको साम्राज्यवादी शासकहरूले कुन हालतमा पुर्याउँछ होला भन्ने कुरा अब तपाईँ हामीले बुझ्न जरुरी छ। डाक्टर गोपाल गुरुङज्यूले यो पुस्तक लेखेकै भरमा, यो पुस्तक छापेकै भरमा ती निरङ्कुश शासकहरूले जेलभित्र हालिसके पछाडि उहाँ जेलभित्र हाल्दै गर्दाखेरि पनि उहाँ झुक्नु भएन। उहाँले आफ्नो शिरलाई के ठान्नुभयो भन्दाखेरि म यो शिर झुकाउनु हुँदैन, यो देशको मूलवासी मङ्गोलको मुक्तिको लागि यो मेरो शिर भनेको मेरो मात्र होइन, यो शिर भनेको यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको शिर हो भनेर उहाँले ऐतिहासिक एउटा निर्णय गर्नुभयो। र जेल परिसके पछाडि लगभग 4 महिना पछाडि जनवरी 1, 1989 मा उहाँले यो राजनीतिक दल खोलेर यो राजनीतिक दलको झन्डा र यो राजनीतिक दलको मेनिफेस्टो लगायत सबै तयार गरेर, जेलभित्रै तयार गरेर अब यो देशको मूलवासी मङ्गोलहरूलाई मौखिक रूपमा मात्र होइन, लिखित रूपमा मात्रै होइन, साङ्गठनिक रूपमा नै एकताको सूत्रधारमा बाँधेर यो देशलाई स्वतन्त्र पार्नु छ र आफ्नो अस्तित्वमा बाँचेर आउने भावी सन्ततिको पिँढीहरूलाई, आउने पिँढीहरूलाई उज्जवल र सुरक्षित भविष्य दिनुपर्छ। यसको लागि यो देशको मूलवासी मङ्गोलहरूलाई डिभाइड एन्ड रुल गरेर टुक्रा टुक्रा पारेर राखेको यो मूलवासी मङ्गोलहरूलाई सङ्गठित पार्नुपर्छ भनेर उहाँले यो राजनीतिक दल भद्रगोल जेलभित्र खोलेर 1990 13 अप्रिल आजकै दिनमा जेल मुक्त हुनुभएको थियो। र यस कारणले गर्दाखेरि अब तपाईँ हामीले बुझ्न जरुरी छ। हामीले त बुझ्यौँ, हामीले अब प्रमुख अतिथिज्यूको कुरा सुन्नुभयो, अतिथिगणज्यूहरूको कुरा सुन्नुभयो, मैले पनि केही कुराहरू राखिरहेको छु। अब हामीले मात्र बुझेर सम्भव हुँदैन। तपाईँ हामीले यो कुरा बुझिसके पछाडि आफ्नो गाउँठाउँमा गएर आफ्नो छोराछोरीलाई पनि सुनाउनुपर्छ, आफ्नो गाउँले दाजुभाइहरूलाई पनि सुनाउनुपर्छ र सबैलाई एकजुट गराउनुपर्छ। र एकजुट गराएर मङ्गोल नेसनल अर्गनाइजेसनमा अबको दिनमा चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुपर्ने रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई तन मन धनले सहयोग गर्नुपर्ने रहेछ र निर्वाचनको बेलामा कुखुराको भालेमा भोट हाल्नुपर्ने रहेछ भनेर तपाईँ हामी सबैले आफ्ना दाजुभाइ, गाउँले दाजुभाइहरू, सबै जिल्लाका दाजुभाइहरूलाई चाहिँ सुनाउनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि र आज यो कार्यक्रम हुँदै गर्दाखेरि काभ्रे जिल्लाको यो बनेपा नगर 9 यो नयाँ बस्तीमा यो कार्यक्रम हुँदै गर्दाखेरि काभ्रे जिल्लाको हकमा काभ्रे जिल्लाका हाम्रा अहिन्दु मूलवासी मङ्गोलहरूलाई अब हामीले बिउजाउनको निमित्त हामी एकजुट हुन जरुरी छ, इमान्दार हुन जरुरी छ र एउटा अठोटका साथ, एउटा निर्भीकताका साथ पनि हामीले यो काभ्रे जिल्लाको मूलवासी मङ्गोलहरूलाई अगाडि बढाउन जरुरी छ। र यहाँनिर काभ्रे जिल्लाभित्रमा हामीले कसरी चाहिँ एउटा भ्रम छरिरहेको छ भन्दाखेरि काभ्रे जिल्लाभित्रका मूलवासी मङ्गोलहरूलाई विभिन्न प्रलोभनहरू दिएर, पद दिएर, एउटा धम्कीको भाषाहरू पनि बोलेर विभिन्न आर्य समाजका पार्टीहरूले चाहिँ एउटा टुक्रा टुक्रा पारेर एउटा पार्टीले जति सक्दो उनीहरूले आफ्नो पार्टीमा तानिरहेको अवस्था छ, अर्को पार्टीले अर्को पार्टीमा तानिरहेको अवस्था छ। एकजुट यो शक्तिलाई टुटाई फुटाइराखेको छ र मात्र केमा हामीलाई भुलाइराखेको छ भन्दाखेरि विकासको मात्र एउटा खोक्रो नारा दिएर हामीलाई भुलाइरहेको छ र शासन सत्तामा खस आर्यहरूलाई मात्र सदाको लागि शासक बनाउनको निमित्त हाम्रै अनुहारका दाजुभाइहरू पनि खस आर्य साथीहरूलाई काँधमा बोकेर हिँडिरहेको छ। तपाईँ हामी यो काभ्रे जिल्लाको विभिन्न गाउँठाउँबाट आज यो कार्यालयमा उपस्थित भएका छौँ। के हाम्रो गाउँठाउँमा खस आर्य पार्टीका मित्रहरूले बोलेको जतिको विकास भएको छ त? तपाईँ हाम्रो गाउँमा त्यो विकास भएको छ त? छैन। त्यस कारणले गर्दाखेरि त्यो खोक्रो विकासै कुरामा मात्र हामी त्यतापट्टि मात्र फस्नु हुँदैन। किन भन्दाखेरि सबभन्दा पहिलो कुरा मान्छे भएर, मानव भएर मानव अधिकार चाहिँ तपाईँ हामीले पाइराखेको छ कि छैन, हामीले अस्तित्व प्राप्ति गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ बुझ्नु ठुलो कुरा हो।
हेलो।
किनभने विकास भनेको अवश्य हुन्छ, अवश्य गरिन्छ पनि।
थियो
हामीले किन गरिन्छ भन्दाखेरि यो देश भनेको हाम्रो घर हो, यो देश भनेको हामी मूलवासी मङ्गोलहरूकै हो। यस कारणले गर्दाखेरि विकास कस्तो हुनुपर्छ भन्दाखेरि जसरी चीनमा हाम्रै मङ्गोल नस्लका व्यक्तिहरूले, मानिसहरूले चलाएका जसरी चीनमा विकास हामीले देख्छौँ, त्यस्तो विकास नेपालको हकमा विभिन्न जिल्लामा, काभ्रेमा होस् अथवा कुनै पनि जिल्लामा होस् अथवा नेपाल राष्ट्रमै होस्, चाइनाको जस्तो विकास हामी चाहन्छौँ। यसो भनिरहँदाखेरि काभ्रे जिल्लामा विभिन्न गाउँठाउँमा तपाईँ हामी प्रचार प्रसारको दौरानमा हामी पुगेका छौँ। नवबुद्धको तपाईँको गाउँठाउँमा पनि हामी पुग्यौँ, त्यहाँनिर केही प्रश्न पनि हामीले केही मन्तव्यहरू दिएको थियौँ। त्यहाँको बाटो हेर्नुहोस् त कस्तो छ। त्यसै गरी यो बेथान गाउँपालिकापट्टि तपाईँको महाभारतपट्टि जानुभयो भने त्यहाँको बाटोको स्थिति दयनीय छ। त्यसै गरी यो भुम्लो गाउँपालिकातिर हामी पुग्यौँ, त्यहाँतिर पनि हामीले गाउँठाउँमा त्यो जसरी हाम्रो मान्छेलाई विकासको नाममा फसाइराखेको छ, हामीले त्यो बाटोघाटोहरू देख्यौँ। तेमालतिर गए पनि त्यस्तै हो, तेमालतिर पनि हालत खराब छ। मैले धेरै ठाउँमा बोलेको पनि छु, गाडी गयो भने कुन दिन के हुन्छ भन्ने थाहा हुँदैन, हैन? टाइम टाइममा बाइकमा गयो भने बाटोमा पल्टेको पल्टेकै हुन्छ। धन लोक समुदायको चाहिँ त्यहाँ नाश भइरहेकै देख्छौँ हामी। अब त्यो गाडी पनि नलैजाउँ, बाइक पनि नलैजाउँ, हैन, बाइक लाँदा पनि ढल्ने रहेछ, टर्निङमा पनि गाडीमा अब टर्निङ नपुग्ने, टर्निङमा घुमाउँदै गर्दाखेरि ब्याक गऱ्यो भने पहराको तल खोलातिर पुग्ने, अब गाडी पनि नलैजाउँ बाइक पनि नलैजाउँ, अब हिँडेर जाउँ भने पनि तपाईँ 2 किलोमिटर जति त्यो जसरी खसारे मित्रहरूको पार्टीमा लगाएका हाम्रै अनुहारको मान्छेहरूले बोल्छन् विकास हामीले धेरै नै गऱ्यौँ भन्ने जस्तो बोल्छ। तपाईँ 2 किलोमिटर पैदल मात्र हिँडेर तपाईँ जानुभयो भने कम्ती पनि धेरै होइन, 10 चोटि तपाईँ बाटोमा ढङरङ्गै ढल्छ। त्यो किन ढल्छ? बाटो घाटो खाल्टा खुल्टी, बाटोमा ढुङ्गै ढुङ्गा, होइन? मान्छे त ढल्छ ढल्छ, तपाईँको त्यो भैँसीलाई राँगालाई पनि त्यो बाटोमा डोराउँदै हिँड्यो भने त्यो बाटोको बिचैमा छ नि त्यो राँगा पनि डङरङ्गै त्यहीँ ढल्छ कि, त्यो हालतको बाटो छ। अनि तपाईँको मुसाले जसरी खन्या छ, मुसा त्यो तपाईँको त्यो के भन्छ त्यो अर्को मुसा र अर्को के हुन्छ त्यो नाक लामो लामो छुचुन्द्रो, मुसा र छुचुन्द्रोले जस्तो गरी जताततै तपाईँको बाटो खनिया छ होइन। बाटो चाहिन्छ, बाटो भनेको त्यो देशको एउटा प्रमुख एउटा विकास नै हो, तर त्यो बाटो लाँदै गर्दाखेरि त्यो भूगोल चेक जाँच गर्नु जरुरी छ नि त, भूगोल चेक जाँच गर्नु जरुरी छ।
ल साथी हो।
यो बाटो लाँदै गर्दाखेरि माथिबाट पहिरो आउँछ कि तलबाट पहिरो जान्छ कि भन्ने कुरा त सोच्नु पर्यो नि त। त्यो सोच्दै नसोचिकन निर्वाचनको बेलामा भोट पाउनको निमित्त मात्रै जथाभावी बाटो खनेर हाम्रो मान्छेलाई झुलाइराखेको छ त्यो विकासको नाममा। रोड चाहिन्छ तर व्यवस्थित हुनु पर्यो नि त, व्यवस्थित हुनुपर्छ। रोड चाहिन्छ, त्यो ढलान हुनु पर्यो, पिच हुनु पर्यो, टर्निङ पुगेन भने त्यो बढाउनु पर्यो। हामी त्यो खालको विकास चाहन्छौँ। तर हाम्रो मान्छे अबको दिनमा विकास भन्दा ठुलो कुरो आफ्नो मानव अस्तित्व रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। विकासभन्दा ठुलो मानव अधिकार चाहिँ पहिलो कुरो रहेछ। आर्थिक भन्दा पनि पहिला कुरा चाहिँ मानव अधिकार चाहिँ हामीले पाइराखेको छ कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरा हो नि त।
लेप्चाको
मैले भनिहालेँ, यो देशमा, यो देश त हामीले हाम्रो हो, यो देश त मङ्गोलको हो, यो घर त हाम्रो हो, विकास गर्छौँ मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशको विकास हुन्छ।
के भने?
तपाईँ हामीले पाउने हक अधिकार सबै पाइन्छ। त्यो मानव अधिकार कहाँ पाउनुपर्छ त? अब मुखले भन्दैमा त हुँदैन रहेछ। केही समय पहिला माओवादीको अध्यक्ष प्रचण्डले भन्यो नि त लोसारमा, ओ तपाईँहरू भनेको त मूलवासी हो भनेर भन्थ्यो। अब त्यसमा पनि हामी मूलवासी त मूलवासी हो, हामी इन्डिजिनस हो, मङ्गोल हो, त्यसमा पनि फेरि हामी भ्रममा पर्नु हुँदैन। त्यो मूलवासी भनिहाल्यो, मङ्गोलले मूलवासी भनेर भनेको थियो, मूलवासी प्रचण्ड बाहुन त्यत्रो ठुलो नेताले भन्यो, भइहाल्यो नि त भनेर त्यसमा पनि हामी झुकिनु हुँदैन। मूलवासी हामी मङ्गोल रेसको मान्छे कहाँ लेखिनुपर्छ भन्दाखेरि यहाँनिर यसमा लेख्नु मात्र ठुलो कुरा हो, यसमा लेख्नुपर्छ। यो भनेको नेपालको संविधानको किताब हो। यो 2072 साल असोज 3 गते जारी भएको यो संविधान हो। यो हामीले मानव अधिकार मुखले पाएको छ तपाईँले भन्दैमा त्यो आधिकारिक त हुँदैन, त्यो पाउँदैन, त्यो झुक्याउनलाई फसाउनलाई मात्र त्यो कुरा गरिरहेको हो। यसमा लेख्नु पर्यो नि त। प्रचण्डले मूलवासी त भन्यो, यसमा त लेखेन त हामीलाई, यो विभेद भयो कि भएन? यहाँ धारा 84 को उपधारा 2 मा खस आर्यहरूको मानव अस्तित्व सुरक्षित भइसकेको छ। उहाँहरूले मान्छेको दर्जा उहाँले पाइसकेको छ। तर विडम्बना, तपाईँ हामीले मान्छे भन्ने अधिकार यो मुलुकमा आजसम्म पनि पाएको छैन। यो संविधानमा कैद गरिसकेपछि मात्रै मङ्गोल भनेर घोषणा गरेपछि मात्रै हामी मान्छेको दर्जा हामी पाउँछौँ। यो संविधान कसले ल्यायो भन्दा प्रचण्डले मूलवासी भन्यो नि, 10 वर्षे जनयुद्धको नेतृत्व गर्ने प्रचण्ड माओवादी पार्टी, तर लड्ने हामी मूलवासी मङ्गोलहरू नै हो। तर प्रचण्डले तपाईँहरू मूलवासी हो भनेर भन्दै गर्दाखेरि त्यो तपाईँ हामीलाई मख्ख पार्ने कुरा मात्रै हो। 62-63 को जनआन्दोलनको 19 दिने जनआन्दोलनको हेलबाट माओवादी पार्टीबाट नै मुखरित भएर आएको यो संविधान हो। तर यो संविधानमा त माओवादीले उसको अस्तित्व सुरक्षित गर्यो, खसारे भनेर सुरक्षित गर्यो, तर हामी मूलवासी मङ्गोललाई त मूलवासी मङ्गोल भनेन नि त। माओवादी मात्र होइन, एमाले पनि थियो यो संविधान लेख्दा, काङ्ग्रेस पनि थियो, यावत बाहुन क्षेत्रीको पार्टीहरू यो संविधान लेख्दाखेरि सबै जम्मा भएर लेखेको संविधान हो यो। आजसम्म हामीले मान्छे भन्ने दर्जा पनि पाएको छैन। अब तपाईँ हामी के अझै एमाले भनेर लाग्ने, काङ्ग्रेस भनेर लागेर हुन्छ, अब माओवादी भनेर लागेर भयो त? अथवा यावत यो राजनीति यो संविधान लेख्दाखेरि जसरी जम्मा भयो, कसैले पनि हामी यो देशको 80% मूलवासी मङ्गोलहरूको अस्तित्व, मानव अधिकार मङ्गोल मूलवासी भनेर लेख्नुपर्छ है। हाम्रो लेख्दाखेरि त हामी खसारे भनेर आफ्नो अधिकार सुरक्षित गरेर लेख्दै गर्दाखेरि यो देशको मूलवासी मङ्गोलहरूको पनि अस्तित्व मङ्गोल मूलवासी भनेर लेख्नुपर्छ भनेर कुनै पनि खसारे साथीहरूको पार्टीले र त्यो पार्टीको नेताले भने त भनेन, हैन? अब हामी किन अगाडि बढिराखेको छौँ त, हैन? गोपाल गुरुङजीले हामीलाई किन एकजुट गर्नको निमित्त अगाडि बढाइराख्नु भएको छ भन्दाखेरि हामी यो देशको मूलवासी मङ्गोल हो, हामी जनजाति आदिवासी होइन, दलित होइन, मूलवासी मङ्गोल भनेर चाहिँ संविधानमा घोषणा गर्नुपर्छ भनेर यो राजनीतिक दलको बुलन्द आवाज हो। र हामी गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तबाट अभिप्रेरित भएर नै यो राजनीतिक दलमा लागिरहेका छौँ, लाग्नुपर्छ भन्ने पनि हाम्रो बुलन्द आवाज हो। यस कारणले गर्दाखेरि अब हामी यो देशको शासक बन्नको निमित्त त खसारे पार्टीहरूमा को पार्टीमा लागेर नहुने रहेछ। हामीलाई त जहिले पनि शासित मात्रै बनाएर राख्ने रहेछ, हामीलाई त जहिले पनि तपाईँको हली गोठालो मात्र बनाएर राख्ने रहेछ, मालिक त कहिल्यै नबनाउने रहेछ। त्यो मालिक बनाउनको निमित्त, शासक बनाउनको निमित्त चाहिँ तपाईँलाई मालिक बनाउँछ, तपाईँलाई शासक बनाउँछ भने मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र बनाउँछ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। र मैले अघि पनि भने यो सबै कुरा सबैले बताउन पनि जरुरी छ है। र अहिले नेपालको हकमा यो पुस्तक लेख्दै गर्दाखेरि राजा वीरेन्द्र र 30 वर्ष पञ्चायतकालको शासन त्यो प्रहरी प्रशासनको बलले लेख्दाखेरि बोल्दाखेरि जेल हाल्नुभएको थियो। तर आज नेपालमा एउटा राजावादी तत्त्वहरू अझै यो देशलाई चाहिँ कङ्गाल बनाउनेतर्फ, यो देशको मूलवासी मङ्गोलहरूलाई अझै दबाउनु पर्छ। अब यिनीहरू उठ्दै आयो, जुट्दै आयो, अब हाम्रो हातबाट त राज्य सत्ता जाने भयो, अब यसको लागि के गर्नु पर्यो त भन्दा यो बोल्न दिने अधिकार लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई खारेज गरेर र यो राजनीतिक दललाई नष्ट गरेर मात्रै हामी अब फेरि यो देशको शासक बन्न सक्छौँ भनेर केही व्यक्तिहरू राजावादीको नाममा एउटा व्यक्तिगत घरहरू जलाइराखेको छ, व्यक्तिगत तपाईँको बिजनेस गर्ने एउटा सेन्टरहरूलाई आगजनी गर्ने, तोडफोड गर्ने गरिरहेको छ। र उहाँहरूलाई मलाई के लाग्छ भने यो देशमा राजा अब कुनै पनि हालतमा सम्भव छैन।
यो देशमा हिन्दू राष्ट्र कुनै पनि हालतमा सम्भव छैन, किनभने यो ढलिसकेको एउटा व्यवस्था हो, यो तानाशाह व्यवस्था हो, निरङ्कुश व्यवस्था हो, जुन व्यवस्थाले गर्दाखेरि आज नेपालको हालत यो भएको छ। यो के को कारणले गर्दाखेरि, यो राजतन्त्रको कारणले गर्दाखेरि यो देश अगाडि बढ्न नसकेको कारण हो। आज राजावादी भनेर उफ्रिरहेछ, फेरि हाम्रो मूलवासी मङ्गोलहरू त्यतै लागिरहेछ, कोही पैसामा लाग्यो होला, कोही जाँड रक्सी खान लाग्यो होला, होइन? त्यता लाग्नु भनेको आफ्नो गर्दन आफैले काट्नु बराबर। भोलि राजा त फेरि आउला नि, होइन? यहाँ काकाहरू आउनु भएको छ, बुवाहरू पनि आउनु भएको छ यहाँ कार्यक्रममा। तपाईँहरूले भोग्नुभयो राजतन्त्र, पञ्चायतन्त्र पनि तपाईँहरूले भोग्नुभयो। लगभग लगभग तपाईँहरूले राणा शासन पनि केही केही नजिकबाट तपाईँहरूले भेट्नुभयो। त्यो राजतन्त्रको बेलामा हामी शासकहरूलाई कुन हालत पुर्यायो, सर्वस्व हरण गर्यो राणा शासक राजाहरूले। हाम्रो काकाहरूलाई यहाँ हुनुहुन्छ, हुकुमवासीले सुकुम्बासी बनायो। तपाईँको एउटा गतिलो खाना र लाउनुको अवस्था पनि राम्रो थिएन। लाउनको लागि तपाईँको कन्दनी लगाएर हिँड्नुपर्ने अवस्था थियो कि हाम्रो बुवाहरू काकाहरू, सायद तपाईँहरूले पनि भेट्नुभयो होला। यो कसको पालामा भन्दा राजतन्त्रको पालामा। आज हेर्नुहोस् तपाईँहरू सुट प्यान्टमा सफा चिरचेट भएर यो लोकतन्त्रले, धर्मनिरपेक्ष प्रान्तीयताले यो तपाईँ हामीले गरेको उपलब्धि हो। अनि राजतन्त्र ल्याएपछि फेरि के हुन्छ, राणातन्त्र फेरि सलबलाउन थाल्छ। अब यो राजावादी तत्त्वहरूलाई एउटा ज्ञान छैन रहेछ क्या। हिन्दू राष्ट्र नेपालमा बन्छ बन्दैन नि त, यो त बुद्धको देश हो। राष्ट्रिय धर्म बनाउनै पर्छ भने बुद्ध राष्ट्र हुनुपर्छ, बुद्ध राष्ट्र हुनुपर्छ। तर हामीले त्यो बोलेको छैनौँ, बुद्धिस्टहरूले पनि बोलेको छैन, अहिन्दूहरूले पनि बोलेकै छैन। बुद्धिस्ट राष्ट्र हुनुपर्छ होइन भने महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको छ नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ, किनभने यहाँ बहु समुदाय छ, बहु धर्महरू छ। यहाँ धर्मनिरपेक्षले सबै धर्मावलम्बीहरूको देश हो भनेर जनाउँछ नि त। यस कारण गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता अब मुलुकमा कहिले पनि कुनै पनि शक्तिले नष्ट गर्न सक्दैन। अरू पार्टीहरू कसैले हिन्दू राष्ट्रपट्टि म छु भन्छ, कसैले लोकतन्त्र विरोध गरिरहेछ, लोकतन्त्रको धर्मनिरपेक्ष प्रान्तीयताको विरोध गरिरहेछ। सबै पार्टीहरू राजावादी भए तापनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयतालाई बचाइराख्नेछ र यो व्यवस्था मात्र अगाडि बढ्नेछ। अब यो राजस्थान राजा राणा कुरा गर्नु भनेको नै एउटा मूर्खता हो, त्यो अराजक तत्त्वहरू हो, विध्वंसक कार्यहरू हो। र उहाँहरूले त्यो एउटा निकास उहाँहरूलाई थाहा छैन रहेछ क्या। दुर्गा प्रसाई भन्नेहरू, ज्ञानेन्द्र शाही भन्नेहरू, त्यस्तै हाम्रै अनुहारको राजेन्द्र लिङ्गदेन भन्नेहरूलाई त्यो ज्ञान छैन रहेछ उहाँहरूलाई। त्यो राजा स्थापना गर्ने हो भने, हिन्दू राष्ट्र स्थापना गर्ने हो भने नेपालमा होइन नि। सम्भव कहाँनिर हुन सक्छ भन्दा राजाको पुर्खौली थलो, अहिलेको राजाको पुर्खाको सल नल गाडेको ठाउँ इन्डियाको राजस्थानको चितौडा र मेवाडमा चाहिँ त्यो सम्भव छ है। हिन्दू राष्ट्र चाहिन्छ भने, राजावादीहरू हिन्दू राष्ट्र चाहिन्छ भने राजस्थानको मेवाडमा चाहिँ सम्भव छ। हिन्दू राष्ट्र चाहिन्छ भने पनि राजाकै उत्पत्ति थलो राजस्थानको चितौडा र मेवाडमा सम्भव छ। अब त्यहाँको संविधानले के भन्छ के भन्दैन त्यतातिर नजाउँ। र यहाँ राजावादीहरूलाई राजतन्त्र र हिन्दू राष्ट्र चाहिन्छ भने चाहिँ त्यता हो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि आज हामी यो भद्रगोल जेलमुक्त दिवस मनाइराखेका छौँ। यो धेरै गर्वको विषयको कुरा हो। हामीले देशव्यापी रूपमा यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले मनाइराखेको छ। र अब हामी एकजुट हुन जरुरी छ। त्यो विश्वव्यापी रूपमा हामीलाई त्यो बलियो प्रमाणहरू दिएको छ। एकजुट भएन भने केही सम्भव छैन, केही सम्भव छैन। एकजुटको कारणले गर्दाखेरि दक्षिण अफ्रिकामा 350 वर्षको साम्राज्यवादको अन्त्य भएको छ। त्यो के को कारणले भन्दाखेरि एकताको कारणले गर्दाखेरि। बोलिभियामा 500 वर्षपछि त्यहाँको मङ्गोल नेता इभो मोरालेसको नेतृत्वले त्यहाँको साम्राज्यवादको पतन गरेको छ। त्यो के को कारणले गर्दाखेरि भन्दा एकताको कारणले गर्दाखेरि। यो एकताको बुलन्द आवाज नै महामानव डाक्टर गोपाल गुरुङजीको हो र हाम्रो रोडेसियामा एक शताब्दीपछि साम्राज्यवादको अन्त्य गरेको छ। विभिन्न देशहरूमा एकताको कारणले गर्दाखेरि हामीले त्यो देशको मूलवासी मङ्गोलहरूले मुक्ति पाएको छ र हामी मूलवासी मङ्गोलहरू, नेपालको मूलवासी मङ्गोलहरूले पनि अब बुझ्न के जरुरी छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ एकता रहेछ। एकतामा ठुलो शक्ति रहेछ। एकताको अगाडि राज्य सत्ताको दम्भ, राज्य सत्ताको पैसाको दम्भ र त्यो राज्य सत्ताको आर्मी पुलिसले पनि छेक्न नसक्ने रहेछ। एकताको अगाडि साम्राज्यवादीहरू, सोसाकी सामन्तीहरू देश छोडेर भाग्नुपर्ने रहेछ भन्ने पाठ चाहिँ हामीलाई विश्व राजनीतिबाट पनि हामीले पाएको छ। यस कारणले गर्दाखेरि हामी आज यो कार्यक्रममा उपस्थित भइराखेका छौँ र महामानव डाक्टर गोपाल गुरुङजीले के पनि भन्नुभएको छ भने राजनीति के भनेको दूरदर्शिता भएको हुनुपर्छ। राजनीति के भनेको चाहिँ भविष्यवाणी गर्न सक्ने हुनुपर्छ। उहाँले अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडीको उदाहरण दिएर आफ्नो पुस्तकमा लेख्नु भएको छ। 1963मा अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीले एउटा भविष्यवाणी गर्नुभएको रहेछ। त्यो जर्मन देशमा, जर्मन देश चाहिँ दुई फ्याकमा टुक्रिएको रहेछ त्यति बेला। 1963मा जोन एफ केनेडीले के भन्नुभएको रहेछ भन्दाखेरि यो दुई फ्याक भएको जर्मन जुन त्यहाँको जुन जर्मन चाहिँ त्यो एकीकरण हुन्छ एक दिन, त्यो बर्लिनको पर्खाल चाहिँ भत्किएर त्यो इतिहास मात्र सीमित हुन्छ र त्यो एकीकरण हुन्छ भनेर जोन एफ केनेडीले त्यो भविष्यवाणी गर्नुभएको रहेछ। त्यसको ठिक 30 वर्ष पछाडि त्यो एक भएको रहेछ, एकीकरण भएको रहेछ। राजनीतिको भनेको त्यस्तो हुनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो गोपाल गुरुङज्यूले पनि आज हामी गर्वको साथ बोलिराखेका छौँ, गर्वको साथ मूलवासी मङ्गोल भनिराखेका छौँ। कसको कारणले भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि। उहाँले सङ्गठन खोल्नुभयो जेलभित्र, उहाँले भविष्यवाणी गरिसक्नु भएको थियो त्यति बेला, यो राजनीतिक दलले अब पञ्चायतको अन्त्य र बहुदल ल्याउनेछ भनेर उहाँले भन्नुभएको थियो। के भयो? जस्ताको तस्तै पञ्चायतको अन्त्य भयो, बहुदल आयो। उहाँले अर्को पनि भविष्यवाणी गरेर भन्नुभएको थियो, अब यो देशमा राजतन्त्र अन्त्य र यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता आउँछ यो देशमा भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। तर अहिले हामी बोल्न पाएका छौँ, लेख्न पाएका छौँ, हिँडुल गर्न पाएका छौँ। आज लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता मुलुकमा आएर आज देश अगाडि बढिरहेको छ र देश बढाउनको निमित्त हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताको चाहिँ अहम भूमिका छ। यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई संस्थागत गरेर अगाडि बढाउन जरुरी छ। यहाँनिर केही तत्त्वहरूले यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको नामलाई खराब गर्दै फेरि पनि उही पछाडि राजतन्त्र र राजतन्त्र पट्टिमा एउटा धकेलिरहेको छ। त्यस आन्दोलनहरूमा, त्यस्तो पार्टीहरूमा अब हामीले भोट पनि दिनु हुँदैन, अब हामीले लेबी पनि दिनु हुँदैन। किन भन्दाखेरि त्यो पार्टीहरूलाई लेबी बुझाउँदै गर्दा, भोट हाल्दै गर्दाखेरि यहाँ काका बुवाहरू आउनुभएको छ, तपाईँहरू वृद्ध हुनुभयो, केही पनि पायो तपाईँहरूले? केही पायो? पाएन नि त। जहाँको त्यही छ। तपाईँहरूको उमेरकोहरू तपाईँहरूले भोट हालेर मन्त्री प्रधानमन्त्री भए, अर्बौँ खरबपति भए, तपाईँ हामी केही भयो? केही पायो? पाएन नि त।
आज त हामीले अधिकार पनि पाएको छैन रहेछ, अस्तित्व पनि पाएको छैन रहेछ नि त। भनेपछि त्यो बाहुन छेत्री साथीहरूको पार्टीमा लागेर अब हाम्रो भविष्य छैन, अब हाम्रो भलो छैन, हाम्रो त छैन छैन, आउनु भावी सन्ततिको पनि हालत खराब गरेर यो देशबाट लखट्ने एउटा उनीहरूले त्यो खालको कुटनीति चालिरहेको छ। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ भन्दै आजको यो भद्रगोल जेलमुक्त दिवस कार्यक्रममा उपस्थित हुनुभएका बागमती प्रदेश सभाका सदस्य, निर्वाचन आयोगका संयोजक कमलबहादुर तामाङज्यूले आफ्नो साङ्गठनिक कार्य व्यस्तताको बावजुद पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्लाको निम्तोलाई सहर्ष स्वीकारेर उहाँ आउनुभएको छ। उहाँले आफ्नो ऐतिहासिक सम्बोधन गरिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र बनेपा नगरसभा, तेमाल गाउँपालिका नगरसभा, नवबुद्ध का वडा अध्यक्षज्यूहरू, तपाईँ सम्पूर्ण यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा तपाईँले सम्पन्न गराउनुको निमित्त उपस्थित हुनुभयो। तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो केही भनाइहरू पनि तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै र यो अर्को एउटा जानकारी म के दिन चाहन्छु भने यो वैशाख 11 गते आउँदै गरेको वैशाख 11 गतेको निमित्त पनि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाले र यो राजनीतिक दलले लोकतन्त्र दिवस चाहिँ प्रत्येक जिल्लाले नै मनाउनुपर्छ भनेर उहाँ त्यो निर्देशन आएको छ।
ट्याब जी गाडी आशा जी गाडी आयो प्रकाश हौ तारे थे माटो गाडी जा आशा चारै गाडी आशा
त्यो निर्देशनलाई हामीले पालना गरी त्यो जिम्मेवारी वहन गर्नको निमित्त हामी जिल्ला सभाका पदाधिकारीहरूले पनि काभ्रे जिल्लामा लोकतन्त्र दिवस भव्य र सभ्य रूपमा मनाउने हिसाबले हामीले निर्णय गरिसकेका छौँ।
गाडी गाडी गाउँदै
र तपाईँहरू उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई वैशाख 11 गतेको लागि पनि लोकतन्त्र दिवस सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त उपस्थित भइदिनु हुन पनि म आज यही कार्यक्रमबाट तपाईँहरूलाई विनम्र अनुरोध साथै निमन्त्रणा पनि गर्न चाहन्छु भन्दै आजको महामानव डाक्टर गोपाल गुरुङको भद्रगोल जेलमुक्त दिवस कार्यक्रम यही समापन भएको घोषणा गर्दै तपाईँको माझबाट उजेल हुन चाहन्छु।
लो आशा निकले गाडी जा।
हस्त, जय मङ्गोल।